त्यसरी नै कलरफुल लगाएर अर्को बाइबललाई कलर लाउन थाल्नुहोस्, त्यत्तिकै बराबरको कलर हुन्छ। पर्सेन्टेज तल माथि होला तर लगभग उस्तै देखिन्छ। अर्को चाहिँ शिक्षाको विषयमा तपाईँले बाइबललाई कलर लाउन थाल्नुभयो भने त्यो कलर चाहिँ उस्तै हुन्छ। मैले सोर्स भ्यू बाइबल भने त्यो कलरफुल छ, तपाईँले त्यसरी हेर्न सक्नुहुन्छ। र अर्को व्यापारको विषयमा तपाईँले बाइबललाई पढ्न थाल्नुभयो भने त्यो बाइबल त्यत्तिकै कलरफुल हुन्छ। अरू अरू विषय पनि छन्। र अर्को चाहिँ यो कला, संस्कृति, खेलकुद, मनोरञ्जन, रमाहट, छुट्टी, बिदा, विश्राम आदि आदि हेर्नुभयो भने पनि त्यत्तिकै प्रकारको कलरफुल देखिन्छ, जो हामीले त्यति कुरा गरिराखेका छैनौँ। चौथो कुरा चाहिँ सरकार, राज्य चलाउने संरचना, प्रार्थना गर्ने, सरकारको लागि गर्ने आदि आदि हेर्नुभयो भने पनि त्यत्तिकै कलरफुल हुन्छ। मैले भर्खर मात्रै त्यो सोर्स भ्यू बाइबलबाट अध्ययन गरेको कारणले गर्दा यो कुरा मैले देखेँ। र अहिले मैले आज चेलापनको विषयमा मैले मिडियाको मार्फतबाट बोल्दैछु। आज बिहान हामी केही मेजर चारवटा चर्च ग्रुप अथवा डिनोमिनेसनको लिडरहरूसँग हामी 7 जना जति बसेर छलफल गर्दै थियौँ। त्यहाँ पनि हामीले एउटा महसुस गरिरहेको कुरा चाहिँ हामीले यी 7वटा क्षेत्रमा कतै पनि क्रिस्चियन समुदायको प्रभाव छैन जति हुनुपर्ने हो। किन भन्दा हामीहरू चाहिँ 3% कम्तीमा पनि, गाली नगर्नु होला थोरै भन्यो भनेर, हामी क्रिस्चियन समुदायभित्र छौँ, जति थोरै भन्यो राम्रै हुन्छ। 3% मात्रै छौँ भने, 9 लाख मात्रै हामी क्रिस्चियन छौँ भने पनि हामीले प्रभाव पार्न सक्ने ठाउँमा हामी छौँ पनि। उदाहरणको लागि समुद्रमा 3% मात्रै नुन हुन्छ, तर समुद्रको पानी तपाईँले चाख्दा नुनिलै भेट्टाउनुहुन्छ। त्यो चाहिँ प्रभाव हो। नुनको प्रभाव समुद्रको पानीमा तपाईँले पाउनुहुन्छ। सानो एउटा बत्ती तपाईँले बाल्दा कोठा नै उज्यालो हुन्छ, त्यसको प्रभाव चाहिँ 3% बत्ती बाल्न पनि पर्दैन क्या। 00, अब हिसाब गर्नु होला, 0003 भन्छ, एकदम थोरै पर्सेन्टले पनि त्यो कोठा नै पुरै उज्यालो हुन्छ। तपाईँले सानो बल्ब राख्नु भएको छ, त्यसले धेरै कोठालाई उज्यालो दिन्छ। त्यो चाहिँ प्रभाव हो। प्रभाव पार्नलाई त्यति धेरै चाहिँदैन, थोरै भए पनि हुन्छ। अनि हामी प्रभाव पार्न सक्ने भएका छौँ, तर हाम्रो प्रभाव एकदम न्यून छ, एकदम न्यून छ। अनि प्रभाव चाहिँ भिजनले नै पार्ने हो। भिजन नभएर हामी यहाँ छैनौँ, भिजन भएर हो। त्यसले गर्दा मलाई अझै उत्साहित भएको छ। हामी यो कोठामा भएकाहरूले नेपालको संसारलाई उलट पुलट पार्न सक्छौँ। किन? हामीसँग त्यो प्रभाव छ, प्रभाव छ। तर सँगै चाहिँ जानु पर्यो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। सँगै गएपछि प्रभाव छ। र त्यसकारण यो यही खण्डबाट कुरा गर्दै मत्तीको 28 अध्यायको 18-20 मा येशूले जाओ भन्ने विषयमा कुरा गर्दैछु। तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिनीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ, हेर म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। जाओ भन्ने विषय चाहिँ, जाओ भन्ने विषय भन्ने बित्तिकै कहाँ जाने भन्ने प्रश्न आउँछ होइन? जाने बित्तिकै जाओ। प्रभुले हामीलाई जहाँ तहीँ जानको लागि, सबै देशमा जानको लागि, सबै जातिमा जानको लागि, अझ मर्कुसको 16:15 त अझै के भन्छ, 15:16 के भने, 16:15 के भनेको छ भने सारा सृष्टिमा जाओ भनेर भनिएको छ। जहाँ तहीँ जानलाई हामीलाई बोलाइएको छ। अहिले हामी मिडियाकर्मी भएको कारणले गर्दा हामीलाई जहाँ प्रभुले बोलाउनुहुन्छ हामी त्यहीँ जाने। मैले कहिले प्रचार गर्दा पनि होसियार गर्नुपर्ने रहेछ। मैले धेरैचोटि प्रभुले जेलमा बोलाउनु भयो भने पनि हामी जान तयार हुनुपर्छ भनेर भनेको थिएँ। अनुभव चाहिँ भयो, जेलमा त होइन, थानामा। अनि प्रभुले बोलाएको ठाउँमा हामी गएँ, बोलाएरै गएको त हो नि, कसैले लगेर गइँदैन थियो नि त। प्रभुले बोलाएकै हो, हामी नजाँदा नजाँदै पनि प्रभुले अर्को बाटो भएर बोलाउनुहुन्छ। हामी बोलाएरै हामी त्यहाँ जहाँ प्रभुले बोलाउनुहुन्छ त्यहीँ जाने हो। प्रभुले हामीलाई बोलाउँदाखेरि पहिलो उहाँले कल गर्नुहुन्छ, आऊ भनेर। बोलावट, प्रभुको बोलावटमा हामीलाई बोलाउनुहुन्छ होइन। अब मिल्छ मिल्दैन, उहाँकै बोलावटमा जे काम गर्नलाई बोलाउनुहुन्छ, अर्को त्यो काम गर्नको लागि हामीलाई प्यासन दिनुहुन्छ। त्यो चाहिँ मिडिया हो अहिलेको हाम्रो हिसाबमा, हाम्रो प्यासन छ, नत्र यो कोठामा हुने नै थिएनौँ हामी। अर्को चाहिँ प्यासन हामीलाई दिनुहुन्छ, अर्को चाहिँ हामीलाई गिफ्टहरू दिनुहुन्छ, दान वरदानहरू दिनुहुन्छ। त्यो गर्नको लागि कसैले पढेर गर्छ, कसैले पढेर गर्छ, कोही हामी पढेका छौँ, कोही हामी पढेका छौँ। हामीलाई त्यो प्रकारको एउटा दान वरदान उहाँले हामीलाई दिनुभएको छ। अर्को चाहिँ हृदय नै हो, हृदयले नै हामीलाई लिडिङ गर्छ। तपाईँको मन त्यहाँ जहाँ छ तपाईँ त्यहीँ पुग्नुहुन्छ कि, त्यो पुग्ने त्यहीँ हो।
त्यस कारणले हामीलाई प्रभुले जा भन्नुभएको छ। यी चारवटा हृदय भएको ठाउँमा, चारवटा क्षेत्रमा, चारवटा बोलावट भएको क्षेत्रमा अथवा जहाँ हाम्रो हृदय छ त्यहाँ प्रभुले हामीलाई बोलाउनु भएको छ, त्यहाँ जानलाई हामीलाई भन्नुभएको छ। अब हामीलाई चेलापन गर्नको लागि गर्नुभएको छ। प्रायः जसो चेला बनाउने हो कि हामीले अरूलाई चेलापन गर्छौँ कि अरूले हामीलाई चेलापन बनाउँछ। हाम्रो साथी बिग्रियो, छोराछोरी बिग्रियो भन्दा तपाईँले विचार गर्नुहुन्छ र मेरो छोराको साथी सप्रियो, मेरो छोराको साथी अझै राम्रो भयो भन्दाखेरि एकले अर्कामा चेलापन भएको त्यहाँ देखिन्छ। हामी सङ्गतले बिग्रन्छौँ, सङ्गतले सप्रन्छौँ। म चाहिँ सङ्गतले सप्रेको मान्छे हो, तपाईँ पनि सङ्गतले सप्रेको मान्छे हो। तर सङ्गतले बिग्रिया मान्छे नै धेरै नै छन्, फेरि धेरै नै छन् सङ्गतको कारणले गर्दा बिग्रिया मान्छे। त्यसले गर्दा कि हामीले अरूलाई चेला बनाउने हो कि अरूले हामीलाई चेला बनाउँछ, त्यो त्यसै भन्न सकिन्न। प्रभाव चाहिँ पर्छ पर्छ, कि हाम्रो प्रभाव अरूलाई परेर हामी जस्तै हुन्छन् कि अरूको प्रभाव। आज भन्दै हुनुहुन्थ्यो राजनीतिक नेताले चर्चमै आएर केही बोल्यो भने नि ताली आउँछ अरे क्या, तर पास्टरले चाहिँ स्वर्गै जान्छु भन्दा पनि ताली आउँदैन अरे क्या, किनभने त्यो त सबभन्दा ठुलो कुरो हो नि त, प्रभाव चाहिँ परेको कुरा क्या। अब हामी पास्टर आउनुभयो भने आसन ग्रहण पनि हुँदैन, तर राजनीतिक नेता आयो भने आसन ग्रहण हुन्छ। चर्चमा पनि कोही हामी कति प्रभाव परेको छ चर्चभित्रै पनि। मैले धरानमा एकचोटि बिर्सेछु त्यो आदर गर्न, सभामुख हुनुहुन्थ्यो, सांसदहरू हुनुहुन्थ्यो, मैले त भन्नै बिर्सेछु आदरणीय र माननीय सम्माननीय, मैले जानेर होइन है प्लिज, मैले अवहेलना गरेको नि होइन। पास्टरले पुलपिट पाएपछि वचनै बाँड्ने हो भनेर सुई सुई वचन बाँडे, अनुरोध यता गरिदियो भने हुन्थ्यो नि सम्बोधन भनेर भन्नुभयो। अनि मलाई यसो विचार लाग्यो, चर्चमा पास्टरले सम्बोधन गर्दैन क्या, डाक्टर साहब आउनु भएको छ स्वागत छ तपाईँलाई भन्दैन नि, एकैचोटि वचन बाँड्ने हो नि होइन र। त्यस कारणले यो प्रभाव चाहिँ के हामीले अरूलाई पार्ने कि अरूले हामीलाई प्रभाव पार्ने रहेछ। त्यसले गर्दा हामीले प्रभाव पार्ने। अब हामीले गर्नुपर्ने कुरा के हो भने यहाँ भनेको चाहिँ हामीले सिकाउनु पर्ने कुरा रहेछ, टिच भनेको छ। बप्तिस्मातिर नजाउँ, त्यो चाहिँ पास्टरको काम होला, अगुवाको काम होला, तर हाम्रो काम चाहिँ सिकाउने। हामीलाई पनि प्रभुले यही बोलावटमा बोलावट गर्नुभएको छ। चेला चाहिँ हामी पनि हो र हामी यो क्षेत्रका चेलाहरू हौँ, जसले हामीलाई प्रभुले जे दिनुभएको छ त्यो हामीले सिकाउनु पर्ने रहेछ। के सिकाउने त भन्दा प्रभुले हामीलाई जे दिनुभएको छ त्यही सिकाउने। जानेको कुरा मात्रै सिकाउन सकिने रहेछ, नजानेको कुरा सिकायो भने त अब त बर्बाद हुन्छ। अरूले त पछाडि गुगल लिएर बसिरहेको हुन्छ नि तपाईँको, अहिले त के के भइरहेको हुन्छ, तपाईँले नजानेको कुरा सिकाउनु भयो भने त होइन यो त मिलेन। मैले मिडियाको कुरा सिकाएँ भने यताउति क्लिक गर्ने हाइड गर्ने कुरा भने के गफ लडा पास्टरले भन्नुहुन्छ होला होइन, त्यो म सिकाउँदिनँ कि त्यो तपाईँले सिकाउने हो। म चाहिँ बाइबल सिकाएँ, जे आफूले जानेको छ त्यही सिकाउँदाखेरि चाहिँ हो हुने रहेछ। अब हामीले जे सिकाउनु भएको छ, हामीले उहाँले जे कुरा सिकाउनु भएको छ त्यो हामीले अरूलाई सिकाउने हो। जे हामीले सिकेका छौँ अझै प्रभावकारी कुरा त त्यो हुन्छ जो हामीले जानेका छौँ। हामीले जानेका कुराहरूलाई सिकाउँदाखेरि अझै हामी कन्फिडेन्स प्रकारले सिकाउँछौँ। प्रभुले भन्नुभयो जे जे मैले तिमीहरूलाई सिकाएँ, तिमीहरूले मबाट जे जे सिक्यौ त्यही तिमीहरूले अरूलाई सिकाऊ भनेर भन्नुभएको छ। त्यस कारणले कि तपाईँ अरूबाट चेला बन्नु भएको छ कि तपाईँले अरूलाई चेला बनाउनु भएको छ। हामीले चाहिँ अब अरूलाई चेला बनाउने समय आएको छ। हामीले जानेका छौँ, हामीले जानेका कुरा धेरै छन्, नजानेका पनि छन्। नजानेका कुरा सिक्ने, अरूबाट सिकाएको कुरा चाहिँ अरूलाई सिकाउने। त्यस कारणले हामी परमेश्वरले हामीलाई सिकाएको कुरा उहाँले जे भन्नुभएको छ, यो मर्कुसको पुस्तक मैले धेरैचोटि अध्ययन गर्दा प्रभुले हामीलाई चेला बनाउन बोलाउँदाखेरि दुईटा कुरा दिनुभएको कुरा मैले धेरै ठाउँ भन्ने गरेको छु। पहिलो कुरा चाहिँ उहाँसँग आउने रहने, दोस्रो कुरा चाहिँ उहाँको प्रचार गर्ने भनेको चाहिँ क्या, त्यो प्रचार गर्ने भनेको उहाँले जे भन्नुभयो त्यही गर्नु। मेरो अर्थ यो हो क्या, उहाँले भनेको कुरा चाहिँ हामीले अरूलाई सिकाउने, त्यसपछि आउने प्रभुमा सुन्ने, सुने अनुसार गर्ने, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अहिले हामी मिडियाको क्षेत्रमा छौँ, हामीप्रति यो देशले ठुलो आशा गरेको छ। म अब हामी पनि भन्न थालेको छु, किनभने यो सिकाएर मात्रै हुँदो रहेछ, केही त गर्नुपर्ने रहेछ। नत्र तैँले के गरेको छस् र के अनुभव छस् भने 2005 सालमा नेपाल क्रिस्चियन.com भन्ने सायद त्यो नेपालको पहिलो क्रिस्चियन मिडिया हो कि जस्तो पनि लाग्छ, त्यसको अध्यक्ष म हुँ। पछि चाहिँ त अलिकति हाम्रैमा क्लास भरेर त्यत्तिकै त्यत्तिकै हरायो त्यो चाहिँ। अहिले पनि 5,000मा कि 5 लाखमा बिक्रीमा छ भन्ने सुनेको छु। कसले चलाउँछ थाहा छैन, हाम्रो भाइले चलाएको चाहिँ होइन है, उहाँले चलाएको अर्कै हो, नाम उस्तै उस्तै सुनिए पनि। अनि त्यो मिडिया सुरु गर्नु पऱ्यो भनेर सुरु गरियो। चासो चाहिँ लाग्यो क्या मलाई अनलाइनबाट जानुपर्छ भनेर, किनभने मेरो ब्याकग्राउन्ड चाहिँ कम्प्युटर इन्जिनियर हो, नभन्नु भन्छ छोराले भन्नै पर्ने भएको छ क्या, किनभने त्यो हो। त्यस कारणले पनि कहिले कहिले मन त्यतातिर जान्छ।
कम्प्युटर देखेपछि यो पनि राम्रै हो कि भन्ने जस्तो लाग्छ अहिले मलाई। र त्यस कारणले गर्दा हामीले अब प्रभाव पार्नुपर्ने विषयमा चाहिँ धेरैजनाको आशा छ, अगुवाहरूको आशा हामीप्रति छ। हाम्रा क्रिस्चियन मिडिया कर्मीहरूले अब सुसमाचारको काम गरून्। शुभ समाचार भनेको असल समाचार हो, देशलाई एउटा नयाँ प्रकारको चेलापनमा लिएर आउन् भन्ने प्रकारको ठुलो आशा गर्नुभएको समयमा छ। अब अर्को कुरा, हामी सबैले यो गर्छौँ भन्दा भन्दै क्रुस पनि धेरै नै बोकेका छौँ। क्रुस चाहिँ बोक्नेलाई मात्रै थाहा छ कति कष्ट छ। यहाँ सबैले हाम्रा हाम्रा दुःख भोग्यौँ भने हामी रातभरि कुरा गरे पनि हाम्रा सङ्घर्षका कुराहरू हामी भनेर सक्दैनौँ, होइन? बिपी यहीँ हुनुहुन्छ, अरू अरू पनि यहीँ छन्, होइन, धेरैजना। त्यस कारणले धेरैजना तपाईँहरू सङ्घर्ष गरेर यहाँ आउनु भएको छ। मिडिया खोलौँ भन्ने बित्तिकै ए यो असफल हुन्छ हो, यो नभन्नुहोस् भनेर सबैले निराश मात्रै गर्नुहुन्छ। त्यो निराश हुँदा हुँदै पनि हामीले गरिरहेछौँ फेरि। त्यस कारण यो ग्रुपमा चाहिँ एउटा भिजन छ। भिजनले प्रोभिजन गर्छ, प्रोभिजन भएपछि डेस्टिनीमा हामीलाई पुर्याउँछ। त्यही नै हो मैले जानेको कुरा चाहिँ। दर्शनले हामीलाई जुटाउँछ, त्यसपछि जसरी भए पनि हामीले यहाँसम्म त ल्याएको छौँ, त्यसपछि हामीलाई गन्तव्यमा पुर्याउने पनि दर्शनै हो। त्यो छैन भने हामी उता पुग्न सक्दैनौँ। त्यो सङ्घर्षमा गरेर हामी आएको कारणले गर्दा हाम्रो एउटा ठुलो आशा छ। अब यो नयाँ पिँढीलाई देशको चौथो अङ्ग भनेर भनिन्छ हो कि जस्तो लाग्छ अब बाहिरको मिडिया हेर्दा। हामी पनि चर्चको चौथो भाग भनेर जान सक्छौँ कि सक्दैनौँ भन्ने पनि हो। फर्स्ट सेकेन्ड थर्ड के हुन्छ मलाई थाहा छैन, तर हामी पनि महत्त्वपूर्ण छौँ भनेर चर्चमा हामीलाई पनि मिसनरीको रूपमा हेर्ने, हामीलाई पनि सेवकको रूपमा हेर्ने प्रकारको दिन चाहिँ अब आएका छन् जस्तो मलाई लाग्छ। त्यसले गर्दा हामीलाई दिएका वरदान अनुसार, हामीलाई दिएका खुबी अनुसार, रोमीको पुस्तकमा भनेअनुसार आफूलाई जस्तो सोच्नुपर्छ त्यस्तै सोचेर एकले अर्कालाई आदर गरेर हामी अगाडि बढ्यौँ भने प्रभुले निश्चित रूपमा अब हामीलाई अरू बाहिरको चेला गर्ने होइन, अब हाम्रो मिडियाले संसारमा भएका मिडियालाई चेलापन गर्ने समय चाहिँ अब आएको छ। अब यस्तो समय आएको छ, यिनीहरूले त सत्य बोल्छन्, यिनीहरू त मिडिया हुन्, यिनीहरूसँग क्रिस्चियनहरू छन्, सत्य बोल्छन्। अब सत्य प्रकारको न्युज हेर्नलाई त्यहाँ जानुपर्छ। डोनाल्ड ट्रम्प आएको न्युज आइहाल्यो होइन, त्यो त अप्रिल फुलको दिन रहेछ होइन। त्यो दिन चाहिँ कतिले पत्याएछ, कस्तो राति आएछ बुढो भने मलाई सबैले भन्छ, राति आयो अरे सिधै गयो अरे। अनि त्यो चाहिँ अप्रिल फुल लेखेको थियो तल। फेरि हाम्रो मान्छेले पुरै न्युज पनि पढ्दो रहेछन्, माथिको हेडिङ मात्रै न्युज पढ्छन्, म जस्तै होलान् क्या, माथि माथि हेर्नै सक्ने होइन। डोनाल्ड ट्रम्प आएर गयो। अनि त्यो प्रकारको न्युज आउँदा कहिले कहिले अल्मलियो भने यो त क्रिस्चियन पोर्टल हो है, यसमा गयो भने सत्य न्युज आउँछ भनेर हेऱ्यो भने त्यो चाहिँ हाम्रो इन्फ्लुएन्स हो। पहिला हाम्रो हेरेर अरूकोतिर प्रुफ गयो भने उनीहरूको इन्फ्लुएन्स हामीलाई परिहाल्छ। त्यसले गर्दा अब चाहिँ हाम्रो इन्फ्लुएन्स गर्ने बेला आएको छ। अहिलेसम्म हामी च्यारिटी बेसमा, मैले च्यारिटी बेसमा काम गरेँ, अब चाहिँ हामी प्रोफेसनल बेसमा काम गर्नुपर्छ। त्यो भनेको चाहिँ कन्फिडेन्स भएर मलाई च्यारिटी छ, म यो भएको कारणले सहायता गरेर होइन, मसँग यो प्रकारको खुबी छ, मसँग यो प्रकारका सोच छ, मसँग यो प्रकारको क्षमता छ, मेरो क्षमतालाई किन्नुहोस् भन्ने समय हो क्या। मेरो क्षमतालाई हेर्नुहोस्, मैले यो गरेको कारणले गर्दा, मसँग यो क्वालिटी भएको कारणले गर्दा। हामी यहाँ क्याफेमा छौँ, कसैले युनिभर्सिटी चलाएको कारणले होइन, यहाँ त राम्रो स्वागत छ, खाना मिठो छ, राम्रो अतिथि सत्कार छ भनेर मान्छे आउनु पर्यो। त्यसकारण हाम्रो मिडियामा पनि त्यही हो। अबको हाम्रो सिएमएस अथवा क्रिस्चियन मिडिया अथवा जे भन्नुहोस्, हामीहरू भएको मिडियामा चाहिँ अब यो चाहिँ राम्रो छ हाम्रो मान्छेले चलाएको भनेर होइन, यसले चाहिँ सत्य न्युज दिन्छ, यसले चाहिँ सत्य तथ्यका कुरा बोल्छ, यिनीहरूले चाहिँ कसैलाई खसाल्दैन, सबैलाई मात्रै उठाउँछ भन्ने प्रकारको न्युज हामीले दिन सक्यो भने गुड न्युजले नै संसारलाई परिवर्तन गरेको छ, ब्याड न्युजले होइन। मिडियामा पनि गुड न्युज हुन सकोस्, यही हो शुभ समाचार। प्रभुले आशिष दिनु। धन्यवाद।